नमस्ते साथीहरू, हाम्रो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको भिडियोमा म पूर्वी नेपालमा अवस्थित एक सुन्दर जिल्ला सङ्खुवासभा जिल्लाको बारेमा बताउन लागिरहेको छु। सङ्खुवासभा जिल्ला प्रदेश नम्बर 1 को उत्तरमा अवस्थित एक सुन्दर हिमाली जिल्ला हो। यो जिल्लाको कुल क्षेत्रफल 3480 वर्ग किलोमिटर रहेको छ भने कुल जनसङ्ख्या 1,58,742 रहेको छ। सङ्खुवासभा जिल्लाको सदरमुकाम खाँदबारी हो। यस जिल्लासँग सिमाना जोडिएका जिल्लाहरू भोजपुर, तेह्रथुम, धनकुटा, सोलुखुम्बु र ताप्लेजुङ हुन् भने उत्तरतर्फ तिब्बतसँग जोडिएको छ। यस जिल्लामा 5 नगरपालिका र 5 गाउँपालिका रहेका छन्। नगरपालिकाहरू खाँदबारी नगरपालिका, चैनपुर नगरपालिका, धर्मदेवी नगरपालिका, मादी नगरपालिका र पाँचखपन नगरपालिका रहेका छन्। गाउँपालिकाहरूमा भोटखोला गाउँपालिका, चिचिला गाउँपालिका, मकालु गाउँपालिका, सभापोखरी गाउँपालिका र सिलिचोङ गाउँपालिका रहेका छन्। यस जिल्लामा बसोबास गर्ने मुख्य जातिहरू राई, तामाङ, शेर्पा, लिम्बू, गुरुङ, याक्खा, नेवार, छेत्री, ब्राह्मण हुन् भने विश्वकर्मा, दर्जी आदिको पनि बसोबास पाइन्छ। यस जिल्लाको प्रमुख सहरहरू खाँदबारी, चैनपुर, मुडेसनिश्चरे, तुम्लिङटार, खराङ, पोखरी आदि रहेका छन्। विश्वकै पाँचौँ अग्लो मकालु हिमाल, विश्वकै होचो उपत्यका अरुण उपत्यका अनि मकालु वरुण राष्ट्रिय निकुञ्ज पनि यसै जिल्लामा पर्दछ। यस जिल्लामा रहेको प्रमुख तीर्थस्थलहरूमध्ये खाँदबारी नगरपालिकामा रहेको मनोकामना मन्दिर, चैनपुर नगरपालिकामा रहेको सिद्धकाली मन्दिर र वालेश्वर गुफा, धर्मदेवी नगरपालिकामा रहेको धर्मदेवी मन्दिर र पाथिभरा मन्दिर प्रमुख हुन्। विश्वमै दुर्लभ मानिने रातो पाण्डा यस जिल्लामा पाइन्छ। गुफा पोखरी, पाथिभरा मन्दिर, वालेश्वर गुफा, मनोकामना मन्दिर, सिद्ध पोखरी, मत्स्य पोखरी, अरुण उपत्यका, 32 प्रजातिको गुराँस पाइने टिएमजे संरक्षित क्षेत्र, मकालु पदमार्ग, वालेङ छाँगो, शिवधारा अनि छ्याङखुटी डाँडा यहाँको प्रमुख पर्यटकीय स्थलहरू हुन्। यस जिल्लामा 3000 भन्दा बढी प्रजातिका वनस्पतिहरू पाइन्छन् भने 440 प्रजातिको चराचुरुङ्गी, 150 प्रजातिको पुतली अनि लगभग 50 प्रजातिका स्तनधारी प्राणीहरू पाइन्छ। यस जिल्लामा अलैँची, अम्लिसो, अल्लो, रुद्राक्षमाला, चिराइतो आदिको पनि व्यावसायिक खेती गरिन्छ। धर्मदेवी नगरपालिकामा अवस्थित प्रथम किराँती राजा हाङ यलम्बरको शालिगलाई नेपालकै अग्लो यलम्बरको शालिग मानिन्छ। सभाखोलाको असला, चैनपुरको करुवा र पाङमाको सरुवा अत्यन्तै चर्चित छन्। कमलीकान्त भेटवाल, नवीन खड्का, पुस्तका खड्का, भविन ढुङ्गाना एवं वरिष्ठ गायक स्वर्गीय खेमराज गुरुङ पनि सङ्खुवासभा जिल्लाकै हुन्। नेपाल चीन बीचको प्रमुख नाकाहरूमध्ये किमाथाङका नाका यसै जिल्लामा पर्दछ। राष्ट्रिय गौरवको आयोजना मध्येको अरुण तेस्रो जलविद्युत आयोजना पनि यसै जिल्लामा पर्दछ। हस्त साथीहरू, आजको लागि यति नै। फेरि अर्को भिडियोमा उपस्थित हुनेछु। हस्त, धन्यवाद।